के भएको यस्तो?
केटी मान्छे हो, केटी मान्छे रहेछ है।
के भएको त्यस्तो नाक?
फ्रिजमा राखेर चिसो।
ए, त्यस्तो हुँदो रहेछ नि।
मंगल हट्ट।
त्यो सेतो धुलो चाहिँ के हाले बाबु?
नगराउने चिज होला। ए, त्यो नुन होला।
सेतो धुलो के हाल्छ त्यो? अनि माटो जस्तो नि।
केटी मान्छेको रहेछ है। नाकै फाट्छ। आइसले भएको नि।
खै।
दिदीहरू एकवटा पानी चढाइदिनु
त्यसलाई पूजा जानुपर्छ होला।
हुन्छ, म दिन्छु ल।
घिउले।
यहाँ छ, यहाँ दिदी, मैले दिइरहेको छु।
पानी यहाँबाट ल्याउनु हो तलबाट। यहाँ भाइले
एकपल्ट घुम्न नि।
यो पनि अब कोही नभएको लासले पनि हामी जस्तो मलामी पायो। कोही नभएको हामी हुनुपर्छ दिदी। आज मलामी आउनु भएको छ तपाईँ सिर्जना दिदीहरू होइन, लासको आत्माले शान्ति पाओस्।
जुत्ता लगाएर मान्छे हुन्छ, उहाँहरू पनि जानुभएको छ जुत्ता लगाएर।
पोलिहाल्छ नि दिदी, कम तातो छ भर्खर त सकेको मात्रै कलकत्ता जान्छ।
पोलिहाल्छ।
पैसा।
लाग्यो। गाडो चाहिँ मेरो होइन।
हजुर जाने यो खिच्न
नजाने मैले खिच्न पर्दैन।
सम्झना हुन्छ कि
हल्का सर।
दैनिक आइरहन्छ।
किन चिसो पराल हाले?
तर यतिखेर फेरि पनि हामी पशुपतिमा छौँ। आज 305औँ बेवारिसे शवको सदगत भयो पशुपति आर्यघाटमा। सूचना दिदी, हाम्रो खुसी दिदीहरू, आज रमिला दिदीहरू, अरू दिदीहरू, धेरैजना दिदीहरू, हाम्रो अग्रज अग्रज दिदीहरू पनि मलामी आइदिनु भएको छ।
रमिला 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 दिदी हो, खुसी होइन रमिला।
बेवारिसे कोही छैन भनेकाहरूको पनि मलामी हुन पाउनु भनेको नि भाग्यको कुरा हो। र आज यो 205, 305औँ, 305 भयो, 305औँ यो बेवारिसे सबले साँच्चीकै शान्ति पाउँछ। मृत्यु साँच्चीकै दुःखको कुरा हो, तर यसरी सबैजना कोही नभएको मान्छेको पनि सबै आएर पशुपति आर्यघाटमा दागबत्तीसहित कोही छैन भनेर बेवारिसे फालिएकोलाई अन्तिम सदगत हुन पाउनु त्यो खुसीको कुरा हो। किनकि कुहिनु परेन यो लास, यसको आत्माले पनि शान्ति पायो। त्यही भएर कसैले पनि बेवारिसे भनेर नहेपौँ, बेसहारा बेवारिसे सडकका मान्छे भनेर सम्मान गरौँ
परालले त्यहाँ किन
परालले अब
र
आगो
तल आगो बल्छ, माथिबाट चाहिँ नपस्कन्छ क्या।
यो आत्माले शान्ति पाओस्। जहाँ हुनुहुन्छ भिडियोलाई सेयर गरिदिनु होला।
यो पराल तल तल बल्छ यिनीहरू, यो तल बलिसकेपछि यो परालले छेक्छ।
पशुपति आर्यघाटमा यतिखेर म एक्लै, पवित्रा हुनुहुन्छ होइन, हाम्रो महिला विभागको प्रमुख पवित्रा लामा, अनि उनले पनि अस्तिको हप्ता दागबत्ती दिइन्।
परालले चाहिँ तल बल्किँदै जान्छ।
अहिले पनि पानी एकपटक एउटा थोरै जहिले पनि हाम्रो बेवारिसे लास बेसहारा व्यक्तिहरूको लागि एउटा सम्माननीय व्यक्ति, हामी सबैजना सधैँभरि सँगै छौँ, साथमै छौँ। त्यही हो, अब एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। यी बेवारिसे भनेकाहरूको अब हामी हुनुपर्छ भन्ने कुरा कोही पनि बेवारिसे हुन नपरोस्, कोही पनि बेसहारा हुन नपरोस्, कोही पनि जतिसम्म सक्छौँ, जसरी सक्छौँ होइन। हामी आज सुजना दिदीहरू, रमिला दिदीहरू आउनु भएको छ, हेमराज थापा रोज हामीसँगै हुनुहुन्छ, अभियन्ता, अरू धेरै विशिष्ट व्यक्तिहरू आउनुहुन्छ। अब अर्को पटकको सद्गतमा आकाश श्रेष्ठ पनि मलामी आउँछु भन्नुभएको छ। त्यसै गरी सबैजना मिलेर मलामी आइदिएर एउटा भनौँ आफ्नो फेसबुकमा अथवा कुनै सन्देश दियो भनेदेखि व्यवहारिसीहरूले पनि सद्गत हुन पाउँथे, व्यवहारिसीहरूले पनि आत्माले शान्ति पाउँथ्यो होइन। सबैजना मिलेरै गर्नुपर्छ कोही नभएकाको। त्यही हो, अब भिडियो सेयर गरिदिनुहोस् र व्यवहारिसीलाई पनि माया गरिदिनुहोस्। आज 305औँ बेवारिसे सबको सद्गत भयो र यो मृत आत्माले शान्ति पाओस्। तैँले पनि दाउरा हालिदिनु नि त
के त
दिदीहरूले पठाइसकेको पवित्र मिस पनि मलामी आउनु भएको छ। अस्ति पनि उसले दागबत्ती दिएको एउटा है,
नमस्ते, हामी छौँ निरन्तर सडक के अरे बेवारिसी अवस्थामा मृत्यु भएका बेवारिसी लासहरूलाई जसको
हुन्छ नि।
म सोल गर्छु, नम्बर दिन्छु नि
कोही पनि छैन तिनीहरू लगेर दागबत्ती दिन्छौँ। आज पनि हामीले केएमसी हस्पिटलबाट भक्तपुर अस्पतालले बेवारिसी अवस्थामा भेटाएका एक बेवारिसी महिला हुनुहुन्छ, उहाँलाई चाहिँ केएमसी हस्पिटल लगेर राखेका थियौँ।
न मलै उठ्दैन रहेछ एकचोटि नमस्ते दिनुपर्छ कि है।
आज केएमसीबाट हामी लिएर आएर पशुपतिमा ससम्मान दागबत्ती दिएका छौँ।
धुप लाएर यहाँ त
मेरा सँगै आज दिदीहरू आउनु भएको छ, हाम्रो समाजसेवी दिदी रमिला दिदी, गङ्गा दिदी।
अब पछि आकाश आउँछ
हिरो होइन
त्यसको बर्थडेमा बोलाएको थियो, ऊ गएँ म
मेरो बर्थडेमा आउनुभयो।
कहाँ आकाशले बोलाएर कति भव्य कार्यक्रम गरेको छ, हामीलाई नाम लिएर
पोस्ट गरिदिनु पर्ने।
मर्छ उनीहरू।
मैले हेरिरहेको हुन्छु।
हाम्रो पत्नी के गर्नु बहिनी आउनु होइन, यहाँ दाजु एकजना मलामी आइसक्नु छ, ऊ मलामी आयो भने, ऊ मलामी आयो भने कि दाजु
के गर्नु हुन्छ, मलाई म नम्बर
तपाईँ पवित्र
ठिक छ, म कल गर्छु नि। कति कुनमा कति
म
यो नम्बर अहिले म गर्नुपर्छ कि अगाडि बढ्नुपर्छ, सबैजना मिलेर कसरी बढ्नु सबैजना मिलेर गर्नुपर्छ, राम्रो हुन्छ।
मैले पढ्नु पर्ने
एकजना मात्रै मिलेर केही हुँदैन कि है
सन्देश भनेको यही हो। बोल्नु तपाईँहरू पनि के बोल्नु त, त्यो लाइभ छ होइन, बाँकी दिदीहरू बोल्नुहुन्छ। आज यसरी मलाई नै आउनु भएको छ पशुपती आर्यघाटमा, सुजना दिदी हुनुहुन्छ, रमिला दिदी हुनुहुन्छ, पवित्र पनि यतामा छ होइन।
रमिला दिदी आउनु भएको छ, दिदी आउनु भएको छ।
व्यवहारिसीहरूलाई खालको सन्देश एकपटक उहाँहरूले पनि महिलाहरूले पहिला लासै छुनु हुँदैन, हेर्नु हुँदैन, दागबत्ती दिनु हुँदैन भनिन्थ्यो। आज दिदीहरू आइदिनु भएको छ। अब रमिला दिदी आफै दागबत्ती दिन्छु भाइ म अर्को पटक भनेर भन्नुभएको छ। भनेपछि यो जोस, यो उत्साह बेवारिसे कोही छैन भनेका जो पनि हुन सक्नुपर्छ क्या, बुढा पाका, युवा युवती, महिला, पढे लेखेका नपढेका, एउटा कोही छैन भनिएको व्यक्तिहरू जो पनि हुन पाउनुपर्छ, जो पनि हुनुपर्छ। नेपालगञ्जमा महिलै महिलाहरू थियो, दिदीहरू हुनुहुन्थ्यो त्यहाँ पनि होइन, धेरैजना भनौँ न रुख बोकेर दाउरा काटेर आफै महिला दिदीबहिनी त्यहाँ लास गर्दै र खोलाको किनारमा घाँस केही छैन आफै गर्नु, त्यहाँ पनि गरेर आइयो। यता चितवनमा होइन, भनेपछि महिलाहरूको जुन एउटा लासप्रति व्यवहारिसीहरूप्रति जुन एउटा त्यो छ नि एक प्रकारको चाहिँ सोच चाहिँ एउटा परिवर्तन भएको, समाजले पनि एउटा अगाडि बढ्नु पर्दो रहेछ भन्ने भएको छ। तपाईँहरू जस्तो व्यक्तिले गर्नु के हुन्छ, के भन्नु त, सन्देश हुन्छ।
ठिकै छ। म होइन अब आज पशुपतिमा आएर सरसँग, बिनय सरसँग चाहिँ नजिकबाट होइन बेवारिसे लासहरूको बारेमा बुझ्न पाउँदा र बुझ्दा चाहिँ मलाई एकदमै खुसी लागेको छ। र अब आगामी दिनहरूमा चाहिँ मैले पनि दागबत्तीहरू चाहिँ दिन्छु भनेर उहाँसँग मैले कुरा गरेको छु। अब म पनि उहाँसँगै चाहिँ सहकार्य गर्दै अब यो बारेमा के रहेछ भनेर अगाडि चाहिँ बढ्छु। हामी महिलाहरू चाहिँ कुनै कुरामा पनि पछाडि हट्नु हुँदैन होइन, हामीले सबै किसिमको कामहरू चाहिँ अगाडि बढाउँदै लानुपर्छ। यो पनि हाम्रो लागि एकदम इम्पोर्टेन्ट हो होइन। हामी हाम्रो नेपाली भनौँ न दाजुभाइ दिदीबहिनीहरूकै हामी आफ्नै घरभित्रको मान्छे जस्तै सोचेर चाहिँ नि व्यवहारिसेहरूलाई पनि एउटा चाहिँ दागबत्ती दिएर हामीले उ गर्दाखेरि चाहिँ उहाँहरूले पनि एउटा शान्ति पाउने र हामीलाई पनि एकदमै शान्ति महसुस हुने चाहिँ हुन्छ। त्यही भएर हामी जस्तो धेरै दिदीभाइ दाजुबहिनी सबैलाई चाहिँ यो कुरामा चाहिँ धेरै अगाडि बढिदिनु होइन। देश विदेशबाट जति पनि हेर्नु भइरहेको छ र नेपालमै बसिराख्नु भएकोलाई पनि हामीसँगै साथै दिनुपर्छ भन्ने छैन, बाहिर बसेर पनि सपोर्ट चाहिँ यो काममा चाहिँ गरिदिनुहोस् होइन। त्यही नै भन्न चाहन्छु म। अब यो कार्यलाई चाहिँ सबैले हौसला दिनुपर्छ। यो म आज आएँ होइन, म जस्तो धेरैजना जोडिँदै जानुभयो भने चाहिँ केही विकास चाहिँ हुन्छ है, मलाई त्यस्तो लाग्छ।
व्यवहारिसीहरूलाई हेर्ने दृष्टिकोण फरक हुन्छ, व्यवहारिसीलाई माया गर्नुपर्छ, मलामी जानुपर्छ भन्ने खालको सोचहरू विकास हुन्छ होइन। त्यही हो दिदी।
अब चाहिँ व्यवहारिसीहरूको पनि कोही छैन भन्ने चाहिँ नि फिल्ड चाहिँ नि हाम्रो कोही पनि छैन है, हामी छौँ भन्ने कुरो चाहिँ हाम्रो बिनय भाइले चाहिँ नि प्रष्ट चाहिँ उदाहरण अब दिनुभएको छ।
नहोस्, उदाहरण नै
त्यसको लागि हामी बिनय भाइलाई अब सक्दो अब हामीले जानेर बुझेर देखेर थाहा पाएसम्म हामी पनि बिनय भाइलाई साथ दिन्छौँ
साथ दिन्छौँ,
अवश्य हेमराज पनि आउँदै थियो अहिले अब
र जबसम्म हामी साथ दिन्छौँ होइन। अब मलाई चाहिँ एउटा खुसी के छ भने बिनय भाइको यत्रो बेवारिसे लासहरू हुन्थ्यो कहाँ हुन्थ्यो त्यति बेला हामीलाई पहिला केही पनि आजभन्दा एक वर्ष अगाडिसम्म हामीलाई केही पनि थाहा थिएन। अब अहिले आएर चाहिँ नि जब बिनय भाइले बेवारिसे लासहरूको चाहिँ नि व्यवस्थापन जुन किसिमले काम गर्नुभयो, कार्य गर्नुभयो, त्यसको लागि म चाहिँ बिनय भाइले चाहिँ मुरी मुरी धन्यवाद पनि दिन्छु होइन। त्यसको लागि चाहिँ नि अब आगामी दिनहरूमा हामी पनि बिनय भाइलाई अब साथ सहयोग उसमा हामी अगाडि बढ्नेछौँ।
साथ दिँदै यो काममा अगाडि बढ्छौँ।
धन्यवाद।
पवित्र
अब दिदीहरूले भनिसक्नुभयो होइन, अब खुसी लागेको छ दिदीहरू आउनुभयो।
6 वर्षदेखि पवित्र त हामीसँग जति संस्था स्थापना भएदेखि हामीसँगै सँगै होइन, ऊ जहिले पनि फ्रन्टमा आउन नचाहने, बाहिर बसेर व्यवहार आजको दिनसम्म पनि उसले गरिरहेको छ।
बेवारिसे
पार्टीगत रूपमा व्यक्तिहरूले कहाँ भनिदिन्छन् के भनिदिन्छन्, यहाँ पार्टी अभियान को व्यक्ति कहाँको व्यक्ति भन्ने कुरा भएन, व्यवहारिसीको जो पनि हुन सक्नु पर्यो। प्रचण्ड आए पनि भयो, केपी ओली आए पनि भयो, माधव कुमार नेपाल आए पनि भयो, गाई चिन्ह भएको राप्रपा आए पनि भयो, भोलि हाम्रो चाहिँ नि भनौँ न सबैजना आउनु भएको छ, तर बुझ्ने मान्छेहरू आउँछन्, जसले बेवारिसे लासको आत्मा चिनेको हुन्छ, मृत्यु देखेको हुन्छ, त्यो चाहिँ आउँछन्। हेमराज थापा प्रत्येक दिन प्रत्येक पटक हाम्रो युवा एउटा म त बेवारिसीको आवाज नै भन्छु, म त युवाको आवाज हो, देशको आवाज त पक्कै हो, तैपनि बेसारा बेवारिसीको पनि आवाज हो त्यो मान्छे। अस्ति पनि हामी सँगै सदगत गरिसकेपछि राति 11, 10, 8, 9 बजीसम्म यहीँ बस्यौँ होइन। र खाना बाँड्दाखेरि ऊ जस्ता युवाहरू आएछन्, अस्ति आकाश श्रेष्ठ आउँदै हुनुहुन्छ, आज दिदीहरू आइदिनु भएको छ होइन। यहीँ पशुपतिमा नि हाम्रो सुनिल भाइले लाइभ गरिरहेको छ, मङ्गल भाइ यतापट्टि छ होइन। यहाँ घाटमा बस्ने धेरै दाइहरूले हामीलाई एकदम एउटा हौसला दिनुहुन्छ, मद्दत गर्नुहुन्छ। मङ्गल त यतै छ, आइयो भाइ यता हाम्रो चाहिँ मङ्गल होइन, यो जहिले पनि व्यवहारिकको लागि सानो आजभन्दा 6-7 वर्ष अगाडिदेखि नै गर्ने मङ्गल सुनिलले लाइभ गरिरहेको छ, जहिले पनि हामीलाई हौसला दिने। यसै गरी सानोबाट हौसला पाउँदै गएपछि आज यसले यो बेवारिसी भन्ने चिज यो सबैले थाहा पाउनुभयो। आज पशुपति क्षेत्र विकास कोषले थाहा पाएको छ, मङ्गलहरूले भनौँ न के अरे धेरै नेताज्यूहरूले थाहा पाउनु भएको छ। भनेपछि तपाईँहरू जस्तो व्यक्तिहरू आइदिइसकेपछि अझ तपाईँहरूले फेसबुकमा पोस्ट गर्नुहुन्छ, अझ तपाईँहरूले अर्कोलाई गएर आज म मलामी गराएँ भनेर भन्नुहुन्छ। हेर्नु यति आनन्द आउँछ नि, तपाईँले पानी चढाउनु भयो, दिदीहरूले पानी चढाउनु भयो, मलामी आउनुभयो, आज गएर तपाईँले फिल छ नि, तपाईँलाई चिन्ता थियो, पिर थियो, मर्का थियो, दुःख थियो, कष्ट थियो होइन, यति आनन्द रिलिफ फिल हुन्छ नि, के रहेछ त आखिरमा त सबै नै हट्दै जान्छन्, के छ त, सकिन्छ नि भन्ने आत्मविश्वास आउँछ। साँच्चैकै मैले त्यो भन्नु, यो मैले आफैले फिल गरेको र अरूले मलामी आएका व्यक्तिहरूले पनि फिल गरेका कुराहरू मैले देखेको छु होइन। यो बेवारिसे मृत आत्माले आशिष दिएपछि जस्तो यो कुहिएको लास आज यसले मुक्ति पायो, योले दिएको आशिष कति लाग्छ होला भनेपछि हामीले यो मरेको लास त हो नि, किरा परेको लास त हो नि भन्छ, तर लासभित्रको आत्मा हुन्छ नि त, त्यो भड्किरहेको आत्मा त्यसले आज मुक्ति पाएको छ। कति एउटा ऊ हुन्छ, यो पुण्यको काम सबैले बुझौँ र यो पार्टीगत रूपमा उसको रूपमा भनेर पनि अझ म त उसले नै भन्नुहोस् क्या, कतिले उसलाई चाहिँ नि भनौँ न कतिले भन्छन् अब अहिले के भन्छन् होइन सोच्ने व्यक्तिहरूले, त्यो भएर चाहिँ नि नागरिक भएर आउनु पऱ्यो क्या, जनता बनेर बेवारिसलाई माया गर्छु भनेर म बेवारिसको आफन्त हुँ भनेर आफन्त बनेर आउनु पऱ्यो। जो व्यक्ति आए पनि हुन्छ, जो व्यक्ति आए पनि
जता लागि पनि जुन पार्टी भए पनि हामीले देश र जनताको लागि नै गर्ने हो नि त होइन।
नै गर्ने
त्यही भएर विगत 6 वर्षदेखि बेवारिसे लास बिनय सर र मैले जलाउँदै आउँदाखेरि पनि हामीले किनकि बेवारिसे लास सम्बन्धित निकायको ध्यान आकर्षण भएको छैन, सम्बन्धित निकायसम्म त पुगेको छैन नि त। कोही कसैलाई त बेवारिसे लास भन्ने नै थाहा रहेन रहेछ कि। मैले मेरो पार्टीभित्र गएर कुरा गरेर राख्दाखेरि पनि उहाँलाई पनि थाहा रहेन रहेछ कि। हाम्रै पशुपति विकास बोर्डका हाम्रो माथि हुनुभएका दाईहरू, आदरणीय दाई गणेश लामाज्यू, उहाँलाई पनि थाहा रहेन रहेछ क्या। पछि अस्ति कुरा गरिसकेपछि गणेश लामा दाई पनि आउनुहुन्छ,
गणेश दाइ पनि आउने हुनुहुन्छ पछि।
बढ्दैछ यो कुराहरू चाहिँ होइन।
उहाँले पनि अनि अब हामीले गर्नुपर्ने
धेरै अब सञ्जाल चाहिँ मार्केट चाहिँ लिइरहेछ भनौँ न होइन, सबतिर। अब बिस्तारै बिस्तारै आउनुहुन्छ होइन, नबुझ्नेहरू पनि धेरै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ होइन। अब मलाई नै कतिले सोधिराख्नु भएको छ, मैले आफ्नो तरिकाबाट चाहिँ बुझाइ नै रहेको छु यो बारेमा होइन। धेरैजना यो कोरोनाले गर्दा मात्रै अलिकति बाहिर हटेपछि चाहिँ यो कुराहरूमा पनि अब चाहिँ आउनुहुन्छ। अब हाम्रो नेपाली जनताहरू चाहिँ धेरै बुझ्ने भइसकेको छन् कि पहिला जस्तो होइन।
एकदमै
अहिले यो जुन युट्युबले गर्दा होइन, पत्रकारिताले गर्दाखेरि चाहिँ नि धेरैको घर घरमा अहिले चाहिँ ज्ञानहरू चाहिँ फैलिरहेको छ एकदम।
मान्छेमा सचेत भइसकेको छ नेपाली नागरिक चाहिँ होइन।
अब 1-2 वर्षमा केही न केही धेरै फरक चाहिँ आउँछ, तर सबैजनाले सहजता हुन्छ र हुन पनि पर्छ है।
विनय सरलाई अझ सहजता हुन्छ, सहजता हुन्छ होइन एकदमै।
यो राम्रो कामको लागि चाहिँ होइन हुनुपर्छ होइन।
किनकि किनकि यो मरेको यो बेवारिसे लास पनि एउटा जनता हो क्या होइन, त्यही भएर
हामी सबैले ठिकै छ, हामीले गर्न पर्ने ठाउँमा व्यक्तिगत होइन तर्फबाट छ होइन, तर सरकारले चाहिँ मैले भन्छु कि सरकारले चाहिँ यो विषयमा चाहिँ सर्वप्रथम होइन एकदम ध्यान चाहिँ दिन जरुरी देखिन्छ है।
एकदमै
किन सरकारले गर्नुपर्ने काम हो यो होइन, तर उहाँ सरले गरिराख्नु भएको छ नि त होइन। तर यो बारेमा पनि हामीले चाहिँ अलिकति बसेर छलफल गरेर होइन सरकारलाई चाहिँ गजगजाउन चाहिँ जरुरी एकदम छ। यो कुरा चाहिँ मैले घरमा बसेर पनि धेरैचोटि चाहिँ एक्लै मनन गरेको छु होइन। यो एक दिन चाहिँ म भन्छु यो बारेमा होइन। यो त एकदम राम्रो कुरा हो नि त होइन, यो सरकारको दायित्व कर्तव्य हो नि त होइन, उहाँको कर्तव्य त होइन नि। उहाँ त एउटा आफ्नो भनौँ न होइन मानवताले एउटा देशमा माया गरेर यो गरिदिनु भएको हो नि त होइन। तर सरकारले चाहिँ म भन्छु कि यो कुरा चाहिँ एकदमै छिटोभन्दा छिटो चाहिँ सुनिदिनु पर्छ र केही एउटा विकल्प चाहिँ निकाल्नै पर्छ सर्वप्रथम है।
एकदमै
यो म जहिले पनि भनिरहेको छु, यो भन्ने नै छु। अब सरकारले एउटा यो बारेमा नसुनेसम्म चाहिँ म यो कुरा चाहिँ नियम चाहिँ नै पर्छ, यो सर्वप्रथम जरुरी छ।
एउटा नियम बनाइदियोस् बेवारिसीहरूको लागि।
अब अर्को पटक पनि म फेरि राम्रोसित नै होइन, म मिडिया मार्फत नै यो चाहिँ यो बारेमा चाहिँ म सरकारलाई जानकारी चाहिँ गराउँछु कि चाहे जोसुकै सरकार होस् है, यो भनेको चाहिँ निरन्तरता दिइराख्नुपर्छ, पछिसम्म दिनै पर्छ कि यो कुरालाई चाहिँ सरकारले चाहिँ यो केही एउटा रमाइलो होइन, यो एउटा के होइन नि त, यो एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो देशको लागि होइन। एउटा भनौँ न देश विदेशमा हेरिरहनु भएकोले पनि नेपालमा त यो रुल्स छ भन्ने कुराहरू के थाहा पाओस् कि सरकारले त यो राम्रो काममा धेरै छिटो ध्यान दिनु पर्यो कि।
बिना भाइको ब्याट्री सक्यो भन्दा पावर ब्याङ्कमा पनि ब्याट्री छैन।
म त्यही भन्छु कि सरकारलाई त होइन, यो हामीले त नराम्रो कुरा माग गरेको होइन नि त, राम्रो कुराको माग गरेको छु भने उहाँ सरहरू जस्तोलाई चाहिँ हौसला बढाउनलाई झन् चाहिँ सरकारले चाहिँ अब चाहिँ एकदमै ध्यान चाहिँ गरिदिनु पर्यो।
भइरहेछ भइरहेछ।
अब म के भन्ने होइन, अब सरकारलाई चाहिँ नि
यस्तो अब सरकारले गर्ने काम चाहिँ हाम्रो बिनय भाइले गरिदिनु भएको छ। अब अहिलेसम्म सरकारको कतै पनि ध्यान आकर्षण भने कतै पनि भएको छैन होइन। अब सरकारले गर्नुपर्ने, राज्यले गर्नुपर्ने काम चाहिँ नि अब व्यक्तिगत हिसाबबाट चाहिँ अब बिनय भाइले गर्नुभएको हुनाले म त अझ पनि बिनय भाइलाई चाहिँ मुरी मुरी धन्यवाद
कति गाह्रो छ हो नि।
लाइटै देखाउनु
म दिन चाहन्छु है। यही नै हो। अब
धन्यवाद त अब कति दिने, हामी दिनै रहेको छौँ होइन, सधैँ पनि हामी त युट्युबहरूमा पनि हेरेर पनि दिन्छु होइन, तर दिएर मात्रै उहाँलाई भएन नि त।
म चाहिँ यो पहिलोपल्ट हो, पहिलोपल्ट आएको।
एउटा सरकारले एउटा चाहिँ एउटा यो बारेमा दायित्व पुरा गरिदिन सक्नु पऱ्यो कि उहाँलाई। म त्यही भन्छु उहाँलाई चाहिँ नि यो कुरा त छिटोभन्दा छिटो सरकारले चाहिँ बुझिदिनु पऱ्यो कि सधैँभरि चाहिँ होइन उहाँले मात्रै एकल होइन लडेर हुँदैन कि, कहिलेकाहीँ त मान्छे हो गाह्रो हुन्छ। त्यही कारणले सरकारले यो बारेमा चाहिँ छिटोभन्दा छिटो चाहिँ एउटा व्यवस्था चाहिँ गरिदिन सक्नु पऱ्यो। म त यही नै भन्छु। र अब अर्कोचोटि पनि उहाँ यदि सरकारले सुनिदिनु भएन भने चाहिँ म भनौँ न अब सम्बन्धित निकायबाट ठाउँबाट यो आवाजहरू चाहिँ म उठाउने छु उहाँ सरको लागि होइन। मलाई एकदमै राम्रो काम लाग्छ यो, र म पनि मैले भ्याएको समयमा यहाँ आएर सहकार्य गर्नेछु होइन। ठिकै छ, अरू अब अरूहरू चाहिँ राख्दै गरौँला हामी। राम्रो कुराहरू हो नि होइन, यस्तो कुराहरूमा हामी एकदमै के मलाई त होइन होइन यो कुरा चाहिँ म जहिले पनि राख्छु होइन।
दिदीहरूले भनिसक्नुभयो, दिदीहरू आउनुभयो मलामी होइन, सबैले माया गरौँ, यो भनेको मनले गर्ने हो होइन।
अब अलिक एउटा यो दिइहालेपछि मेरो अन्तर्वार्ताहरू दिन्छु म, यो कुराहरू राख्छु कि, यो म राख्छु कि एकदमै, किनकि हामीले गर्नुपर्ने कामहरू कर्तव्यहरूबाट हामी पछाडि हट्नु हुँदैन कि,
ब्याट्री लो भएर कन्टिन्यू गर्नुपर्छ। मैले कन्टिन्यू गराएँ, निल भएन। ए
यो धेरै इम्पोर्टेन्ट कुरा हो।
फेरि रेकर्डिङ भयो, कन्टिन्यू भयो नि त त्यो साउन्ड है आइरहेको।
ओके।
पस्कर दिसे।